दर्शकवृन्द, जय मसीह। आज म यहोशूको जीवनबाट सिक्न सकिने अमूल्य आत्मिक पाठहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। यहोशूको जीवनबाट सिक्न सकिने अमूल्य आत्मिक पाठहरू। प्रिय मित्रहरू, यहोशू बाइबलका महान र प्रभावशाली पात्रहरूमध्ये एक हुन्, जसले इस्राएलीहरूको इतिहासमा एक निर्णायक मोड ल्याए। उनी एफ्राइम कुलका नुनका छोरा थिए, जसलाई मोशाको मृत्यु पश्चात परमेश्वरले इस्राएलीहरूको नेतृत्व गर्न छान्नुभयो। आज हामी यही यहोशूको जीवनबाट सिक्न सकिने केही अमूल्य आत्मिक पाठहरू हेर्नेछौँ। पहिलो, साँचो अगुवा बन्नु अघि सेवक बन्नुपर्छ। प्रस्थान 24:13। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्म गुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख। प्रिय मित्रहरू, इस्राएलको अगुवा बन्नु अघि यहोशू मोशाको सेवक थिए। बाइबलले उनलाई बारम्बार मोशाको सेवक भनेर उल्लेख गर्छ। उनले मोशाको अधीनमा रहँदै नम्रतापूर्वक, विश्वासयोग्य र आज्ञाकारी सेवकको रूपमा काम गरे। जस्तै सिनै पर्वतमा मोशाले परमेश्वरबाट 10 आज्ञा प्राप्त गर्दा यहोशू पनि थिए। विद्रोहको बेला परमेश्वरको प्रतिज्ञाको साक्षी बनेर मोशालाई बल दिए। मोशाको नेतृत्वलाई नैतिक र आत्मिक समर्थन दिए। उनले इस्राएली सेनाको प्रमुख भएर मोशालाई सहयोग गरे। भेट हुने पालको सेवा र व्यवस्थापनमा पनि यहोशूले जिम्मेवारीपूर्वक काम गरे। यसरी यहोशूले मोशाको अधीनमा रहेर 40 वर्ष सेवकको रूपमा काम गरे। 40 वर्षको यो सेवक जीवनले यहोशूको चरित्र निर्माण गर्यो र उनलाई परमेश्वरको योजनाका लागि तयार पार्यो। उनले मोशाको अधीनमा रहँदै नम्रता, समर्पण र नेतृत्वको पाठ सिके। त्यसैले जब परमेश्वरले उनलाई अगुवाको जिम्मा दिनुभयो, उनी तयार थिए। प्रिय मित्रहरू, साँचो अगुवापन सेवकपनबाट सुरु हुन्छ, जसले अरूको अधीनमा रहेर सानो कुरामा विश्वास योग्य रहन सिक्दछ। ऊ नै परमेश्वरले ठुलो जिम्मा दिन योग्य ठहराउँछ। यीशुले पनि भन्नुभयो, तिमीहरूमा जो ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमा पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। मत्ती 20:26-27। त्यसैले हामीले हतार नगरी सेवकको हृदय बोकेर तयारी गर्नुपर्छ। यदि तपाईँ साँचो अगुवा बन्न चाहनुहुन्छ भने पहिले नम्र सेवक बन्नुहोस्। दोस्रो, परमेश्वरको वचन सफलताको मार्ग हो। यहोशू 1:8। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछ। प्रिय मित्रहरू, मोशाको मृत्युपछि यहोशूले सम्पूर्ण इस्राएली राष्ट्रको नेतृत्व गर्ने ठुलो र चुनौतीपूर्ण जिम्मेवारी पाए। उनले एउटा विशाल राष्ट्रलाई प्रतिज्ञा गरिएको देश कनानमा पुर्याउनु थियो र त्यहाँका बलिया शत्रुहरूलाई परास्त गर्नु थियो। यस्तो जटिल कार्यको लागि यहोशूले आफ्नो बुद्धि, अनुभव वा सैनिक बलमा होइन, परमेश्वरको मार्गदर्शन र वचनमा पूर्ण निर्भरता राख्नु पर्थ्यो। यहोशूको सफलता कुनै सैनिक रणनीति वा राजनीतिक कौशलमा होइन, तर परमेश्वरको व्यवस्था वा वचनमा निर्भर थियो। परमेश्वरले यहोशूलाई स्पष्ट पार्नुभयो कि यो व्यवस्थाको पुस्तक नै तेरो लागि युद्धको योजना, शासनको नियम र जीवनको आदर्श हुनेछ। त्यसकारण तैँले व्यवस्थालाई सधैँ ओठमा राख्नु, दिन रात ध्यान गर्नु, त्यसमा लेखिएको सबै कुरा पालन गर्नु, अनि तैँले त्यसबाट आवश्यक बुद्धि, आत्मबल र निर्णय गर्ने क्षमता प्राप्त गर्नेछ र तेरा सबै मार्गहरूमा तैँले उन्नति र सफलता प्राप्त गर्नेछ। प्रिय मित्रहरू, यहोशूले यो वचन पालन गरे र उनले सबै मार्गहरूमा उन्नति गरे र सफलता प्राप्त गरे।
यसरी वचनमा चल्ने व्यक्ति मात्र साँचो अर्थमा सफल हुन्छ। प्रिय मित्र, सफलताको खोजी सबैले गर्छ, तर साँचो सफलता परमेश्वरको वचनमा चल्ने जीवनमा मात्र पाइन्छ। जब हामी वचनलाई हृदयमा राख्छौँ, मनन गर्छौँ र पालन गर्छौँ, तब परमेश्वरको योजना अनुसारको बुद्धि, उन्नति, विजय र सफलता हाम्रो जीवनमा प्रकट हुन्छ। तेस्रो, परमेश्वरको प्रतिज्ञामा दृढ विश्वास गर्नुपर्छ। यहोशू 1:9। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। प्रिय मित्र, उहाँको मृत्युपछि नेतृत्वको ठुलो जिम्मेवारी यहोशूको हातमा आयो। लाखौं मानिसहरूलाई कनानमा पुर्याउनु ठुलो चुनौती थियो। अगाडि बलिया शत्रुहरू, ठुलो सेना र अज्ञात भूमि थिए। नयाँ नेतृत्व भएकोले मानिसहरूले उनलाई मोसालाई जस्तो स्वीकार गर्लान् कि नगर्लान् भन्ने डर पनि हुन सक्थ्यो। यस्तो अवस्थामा डर, निराश र असुरक्षाले यहोशूको मनमा प्रवेश गर्न सक्थ्यो। यसकारण परमेश्वरले यहोशूलाई मोसालाई दिनुभएको प्रतिज्ञाहरू स्मरण गराउँदै भन्नुभयो, बलियो र साहसी बना, नडरा, निराश नहो, किनभने तँ जहाँ गए पनि म तेरो साथमा छु। तपाईलाई थाहा छ, परमेश्वरको यो प्रतिज्ञाले यहोशूको जीवनमा नयाँ साहस, विश्वास र आत्मबल जगायो। त्यसपछि यहोशूले आफ्नो दृष्टि कठिन परिस्थितितर्फ होइन, प्रतिज्ञा गर्नुहुने परमेश्वरतर्फ केन्द्रित गरेर अगाडि बढे। उनले अगुवाईको ठुलो जिम्मेवारी वहन गर्दा आफ्नो शक्ति वा अनुभवमा होइन, परमेश्वरको वचन र उहाँको उपस्थितिमा भरोसा राखे। यही दृढ विश्वासका कारण उनले इस्राएलीहरूलाई शत्रुहरूबाट सुरक्षित राखे र परमेश्वरको शक्ति मार्फत अद्भुत र शक्तिशाली कामहरू सम्पन्न गर्दै परमेश्वरको योजना पूरा गर्न सफल भए। प्रिय मित्रहरू, यो प्रतिज्ञा केवल यहोशूको लागि मात्र होइन, हरेक विश्वासीहरूको लागि पनि हो। जब हामी जीवनका चुनौतीहरू, समस्याहरू र अनिश्चितताका बीचमा हुन्छौँ, तब हाम्रो शक्ति र सामर्थ्यमा होइन, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुपर्छ। जब मानिसले परमेश्वरको वचन र प्रतिज्ञामा दृढ विश्वास गर्छ, तब डर, निराशा र कमजोर हटेर आशा, साहस र विजय आउँछ। यसकारण हामीले पनि जीवनका हरेक चुनौतीमा यही सत्य सम्झनुपर्छ र उहाँका प्रतिज्ञाहरूमा विश्वास गर्नुपर्छ। चौथो, विश्वासको कदम नै चमत्कारको ढोका हो। यहोशू 3:15-16। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आ आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तनको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा रास भएर अड्यो। प्रिय मित्रहरू, यहोशू 3 अध्यायमा इस्राएलीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न यर्दन नदीको किनारमा पुगे। यर्दन नदी हर्मोन पर्वतको फेदबाट सुरु हुन्छ। यसका तीनवटा प्रमुख जल स्रोतहरू छन्। पहिलो, लेबनानबाट बग्ने हसबानी नदी, दोस्रो सिरियाबाट बग्ने बानिस नदी र तेस्रो इस्राएलबाट बग्ने दान नदी। यी तीनवटै नदीहरू मिसेर यर्दन नदी बन्छ, जुन इस्राएलको सबैभन्दा लामो र ठुलो नदी हो। यर्दन नदी तर्ने समयमा हर्मोन र लेबनानका हिमालहरूमा परेको हिउँ पक्लिँदै थियो। त्यसैले नदी अत्यन्तै ओर्लिरहेको र खतरनाक अवस्थामा थियो। यस्तै समयमा परमेश्वरले इस्राएलीहरूलाई यर्दन नदी पार गर्न आदेश दिनुभयो। यो आदेश मान्नु विश्वासको ठुलो जाँच थियो। पुरोहितहरूले करारको सन्दुक बोकेर अघि बढ्नु पर्थ्यो र पानीमा खुट्टा राख्नु पर्थ्यो। यही आदेशलाई पालन गर्दै यहोशू र पुरोहितहरू अगाडि बढे। उनीहरूले डरले होइन, विश्वासले कदम चालेर पानीमा पसे। त्यसै क्षण यर्दन नदीको पानी रोकियो र इस्राएलका सबै जनहरू सुक्खा जमिन हुँदै नदी पार गरे। उनीहरूको विश्वासले चमत्कारको ढोका खोलिदियो। प्रिय मित्र, यो घटनाले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। जब हामी विश्वासको कदम चाल्छौँ तब परमेश्वरले चमत्कारको ढोका खोल्नुहुन्छ। यदि इस्राएलीहरूले पहिले पानी सुक्खा होस् भनेर पर्खेका भए उनीहरूले चमत्कार कहिले देख्ने थिएन। आज पनि जो कोही परमेश्वरको वचनमा विश्वास गरेर अघि बढ्छ उसको जीवनमा पनि परमेश्वरका शक्तिशाली कामहरू प्रकट हुन्छ। पाँचौं, आज्ञा पालनले नै विजय ल्याउँछ। यहोशू 6:20। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुन्ने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदसम्म घरलम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। प्रिय मित्रहरू, यहोशू 6 अध्यायले यरीहो सहरको विजयको कथा बताउँछ। यो इस्राएलीहरूको प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गरेपछि पहिलो मुख्य लडाईँ थियो। यरीहो एक शक्तिशाली र सुरक्षित किल्ला थियो। यो पर्खाल बाक्लो र बलियो थियो। यो मानवीय दृष्टिले असम्भव युद्ध थियो, तर परमेश्वरले यो युद्ध तरवार र भालाले होइन, परमेश्वरको आज्ञा पालनद्वारा जिताउनु भयो। परमेश्वरले भन्नुभयो, यरीहो सहर वरिपरि 6 दिनसम्म दिनको एक पटक घुम्नु र सातौं दिन 7 चोटि घुमी पुजारीहरूले तुरही फुक्नु र सबैजना ठुलो स्वरले कराउनु। यो आदेश सैनिक दृष्टिले अर्थहीन लाग्थ्यो, तर यो आज्ञा पालनको जाँच थियो। इस्राएलीहरूले यहोशूको नेतृत्वमा परमेश्वरको यो आदेशलाई पूर्ण रूपमा पालन गरे। फलस्वरूप यरीहोको पर्खाल फेदसम्म घरलम्मै ढल्यो र तिनीहरूले सहर कब्जा गरे। यो परमेश्वरको आज्ञा पालनले ल्याएको विजय थियो। यो मानवीय प्रयासले भएको थिएन, परमेश्वरको सामर्थ्यले भएको थियो। प्रिय मित्रहरू, जब हामी परमेश्वरको वचन पालन गर्छौँ, चाहे परिस्थितिहरू असम्भव लागुन्, उहाँले चमत्कार गर्नुहुन्छ। हाम्रो जीवनमा पनि यरीहोको पर्खाल जस्तै असम्भव देखिने समस्याहरू हुन्छन्, जुन अत्यन्तै बलियो, अडिग र भत्काउन नसकिने जस्तै देखिन्छ। तर जब हामी परमेश्वरको वचन सुन्छौँ, विश्वास गर्छौँ र पालन गर्छौँ, उहाँले ती सबै पर्खालहरू फेदसम्मै ढालिदिनुहुनेछ। त्यसैले सम्झनुहोस्, आज्ञा पालनले नै विजय ल्याउँछ। छैटौँ, संकटमा पर्दा परमेश्वरको मार्ग निर्देशन खोज्नुपर्छ। यहोशू 7:7-9। अनि यहोशूले भने, हाय परम प्रभु परमेश्वर, तपाईले यस जातिलाई यर्दन तारेर एमोरीहरूको पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौँ। हे परम प्रभु, इस्राएलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौँ? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईको महान नाउँको खातिरमा तपाई के गर्नुहुन्छ? प्रिय मित्र, यरीहो सहरमाथि विजय गरेपछि यहोशूले बेथेलको पूर्वपट्टि रहेको ए सहरलाई आक्रमण गरे। तर यसपटक इस्राएलीहरू पराजित भए, 36 जना मारिदिए। यो घटनाले इस्राएलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब यहोशू र इस्राएलका धर्मगुरुहरूले शोक गर्दै परमप्रभुको सामु घुँडा टेके र हारको कारण बुझ्न खोजे। त्यसपछि परमेश्वरले यहोशूलाई हारको कारण बताउनुभयो। उठ, त किन घोप्टो पर्छस्? इस्राएलले पाप गरेको छ। जुन कुरा मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। त्यसैले यसलाई नफ्यागुन्जेल तिमीहरू शत्रुहरूको अगाडि खडा हुन सक्दैनौ। यसकारण उठ, मानिसहरूलाई पवित्र पार, तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख भनेर आदेश दिनुभयो। यो आदेशलाई यहोशूले पालन गरे। यसरी यहोशूले संकटको समयमा परमेश्वरको उपस्थितिमा गएर उहाँको मार्ग निर्देशन खोजे र परमेश्वरले मार्ग निर्देशन दिनुभयो। प्रिय मित्रहरू, यो घटनाले हामीलाई सिकाउँछ कि जब जीवनमा समस्या, असफलता वा संकट आउँछ, हामीले मानवीय उपाय होइन, परमेश्वरको मार्ग निर्देशन खोज्नुपर्छ। संकटका बेला प्रार्थना गरेर परमेश्वरको सामु नझुकेसम्म समाधान आउँदैन। संकटमा परमेश्वरको मार्ग निर्देशन खोज्नेहरूले अन्ततः विजय पाउँछन्। सातौं, परमेश्वरको सेवा गर्न व्यक्तिगत प्रतिबद्धता हुनुपर्छ। यहोशू 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज। के तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू, के तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। प्रिय मित्रहरू, यहोशूले आफ्नो जीवनको आखिरी समयमा इस्राएलका सबै मानिसहरूलाई परमप्रभुको सेवा गर्ने आफ्नो प्रतिबद्धताको करार नवीकरण समारोहमा अन्तिम पटकको लागि एकै ठाउँमा भेला हुन बोलाए। यहोशूले इस्राएलीहरूलाई परमेश्वरले अतीतमा गर्नुभएको सबै महान कार्यहरू स्मरण गराउँदै परमप्रभुको सेवा गर्न आदेश दिए। आज नै निर्णय गरेर आफ्नो प्रतिबद्धताको करार नवीकरण गर्नु भनी आग्रह गरे। यस पदमा उनले इस्राएलीहरूलाई कसको सेवा गर्ने छान्न लगाए र आफैले पनि आफ्नो व्यक्तिगत निर्णय र स्पष्ट प्रतिबद्धता घोषणा गरे। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यहोशूको यो निर्णय र प्रतिबद्धता संसारको दबावमा थिएन, परम्पराको चलनमा पनि थिएन, आफ्नै मन र सोचबाट थियो। प्रिय मित्र, आज हामी सबैको लागि यही प्रश्न छ, हामी कसको सेवा गर्ने, संसारको कि परमेश्वरको? विश्वासीको जीवनमा यो निर्णय व्यक्तिगत हुनुपर्छ, संसारको मोह र दबावमा होइन, परम्परा वा समाजको चलनमा होइन, आफ्नै मन र सोचबाट हुनुपर्छ। परमेश्वरको सेवा गर्ने व्यक्तिगत निर्णयले र प्रतिबद्धताले सेवा वास्तविक, अर्थपूर्ण र सच्चा बनाउँछ। यस्तो निर्णयले हाम्रो जीवनमा स्थायित्व, आशिष र विजय ल्याउँछ। अन्तमा प्रिय मित्र, आज हामीले यहोशूको जीवनबाट 7 महत्त्वपूर्ण आत्मिक पाठहरू सिक्यौँ। यी सबै पाठहरूको सार यही हो: परमेश्वरप्रति पूर्ण समर्पण, साँचो विश्वास, दृढ आज्ञापालन र व्यक्तिगत प्रतिबद्धताले मात्र जीवनमा परमेश्वरको आशिष, सफलता र विजय सुनिश्चित हुन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।